नेपाली भाषा सिकाइको चौतारीमा म आज कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 9 मा रहेको गोर्खे कथाको छोटो समीक्षा लिएर उपस्थित भएको छु। यस कथालाई बखतबहादुर थापाले लेखेका हुन्। बखतबहादुर थापाको छोटो परिचय यहाँ राख्न चाहन्छु। उनको जन्म विक्रम सम्वत 2022 माघ 29 गते दैलेख जिल्लामा। बुबा मोतीराम थापा, आमा विष्णा थापा। पेसा कम्प्युटर विज्ञ। प्रकाशित कृतिहरू उपन्यास परदेशी, कुहिरो र काग, कालचक्र, कथा सङ्ग्रहहरू आघात, कम्प्युटर आतङ्क शीर्षकसँगै सरिता। अब प्रस्तुत गर्दैछौँ गोर्खे कथाको छोटो समीक्षा। गोर्खे कथाका सर्जक बखतबहादुर थापा हुन्। उनी सामाजिक यथार्थवादी कथा लेख्छन्। गोर्खे समसामयिक विषयवस्तु समेटेर रचिएको विज्ञान कथा हो। यहाँ भाइरसले सङ्क्रमित कम्प्युटरलाई भाइरसमुक्त बनाउन गरिएको सङ्घर्षपूर्ण कार्यलाई नेपाली मनोविज्ञान अनुकूल प्रस्तुत गरिएको छ। यस कथाका मूल पात्र पेशल र गोर्खे हुन्। यस कथामा पेशल, सतपाल र सोनाम गरी तीनजना मानवीय पात्र रहेका छन्। गोर्खे एन्टिभाइरस, ब्रोन्टक भाइरस, ह्याङ भाइरस, अन्य भाइरस, चोर भाइरस र बुट सेक्टर भाइरस जस्ता मानवेतर पात्रहरू पनि यहाँ आएका छन्। गोर्खे एन्टिभाइरसले भाइरस हटाउन गरेको मिहिनेत नै कथाको बान्की र खान्की हो। कथावस्तु अनुसार पेशल कम्प्युटर प्रविधिज्ञ हुन्। केही नयाँ गरेर देखाउने पेशलले गोर्खे एन्टिभाइरस बनाएका छन्। एक दिन उनी कम्प्युटर मर्मत गर्न सतपालको घरमा पुग्छन्। सतपालको कम्प्युटरलाई भाइरसले साह्रै दुःख दिएको हुन्छ। पेशलले आफ्नो गोर्खे एन्टिभाइरसलाई सतपालको कम्प्युटरमा इन्स्टल गर्छन्। कम्प्युटरको स्क्रिनमा टाउकामा सिङ भएको, आङमा रुखका बोक्रा लगाएको अनुहार देखिन्छ। ऊ दारा कटकटाइरहेको र विकराल अनुहारको पनि छ। यो स्वरूप नै एन्टिभाइरस गोर्खेको हो। डरलाग्दो यमराज जस्तै देखिए पनि गोर्खे एन्टिभाइरस भाइरसलाई लगारेर मार्न भने निकै सिपालु छ। कथामा गोर्खे एन्टिभाइरसले अचेता हेरेर भूत मन्साए जसरी काम गर्न थाल्छ। गोर्खेले सर्वप्रथम कम्प्युटरमा डुप्लिकेट फोल्डर बनाएर तिनलाई अगाडि राखिदिने र सक्कली फोल्डरलाई लुकाइदिने ब्रोन्टक भाइरसलाई घाँटी थिचेर मार्छ। दोस्रोमा मेमोरीमा ढुकेर बस्ने र त्यसको सम्पर्कमा आउने एक्सटेन्सन फाइललाई बिगार्ने याङ नामक भाइरसलाई मार्छ। त्यसोमा भने अन्य भाइरसलाई भेट्टाउँछ। टेम्पोररी फोल्डरमा बसी कम्प्युटरलाई अनावश्यक रूपमा व्यस्त बनाउने अन्य भाइरसलाई पनि मार्छ। अब चौथोमा गोर्खेले चोर भाइरस भेट्टाउँछ। यसले कम्प्युटरका गोप्य डकुमेन्टमाथि आक्रमण गरी सूचना दुरुपयोग गर्न खोज्छ। चौथो नम्बरको चोर भाइरसलाई खरानीको घेरामा राखेर मार्न खोज्दा पाँचौँ स्थानको बुट सेक्टर भाइरस फुत्त भाग्न खोज्छ। बुट सेक्टर भाइरसले विन्डोज रन हुँदा कम्प्युटरलाई पछाडि फर्काइदिने गरेको छ। यत्तिकैमा दुईटा छट्टु भाइरसहरूसँग लड्दा गोर्खेलाई अपडेट आवश्यक पर्छ। अपडेट गरेपछि रगत नभएर सेतो बनेको गोर्खेको जिउमा नयाँ रगत प्राप्त हुन्छ। यसपछि टाप कसेका चौथो र पाँचौँ भाइरसलाई मार्न पेशलले स्क्यान चलाउँछन्। स्क्यान गर्दा ती भाइरसलाई समातेर गोर्खेले निमोठा नामोठ बनाउँछ। अन्त्यमा गुडलकको सङ्केत गर्दै गोर्खे बिदा हुन्छ। गोर्खे कथाको परिवेश वर्तमान समय हो। यसको परिवेश कम्प्युटरको सफ्टवेयर पनि हो। कम्प्युटरको संसारमा देखा परेका भाइरसहरूलाई उसले मारेको छ। यस कथामा द्वन्द्व पनि छ। यहाँ गोर्खे एन्टिभाइरसले खोजी खोजी भाइरसहरूलाई सखा पारेको छ। यस्तो बेला उसले ज्यानको बाजी राखी लडेको छ। यस कथाको मुख्य सन्देश कम्प्युटरलाई सुरक्षित राख्नुपर्छ भन्ने नै हो। हरेक कम्प्युटरलाई सुरक्षित राख्नका लागि एन्टिभाइरसको आवश्यकता पर्छ। यसलाई बेला बेलामा अपडेट गरिराख्नुपर्छ। भाइरसहरूले दुःख दिएमा तत्काल समाधान खोज्नुपर्छ, नत्र कम्प्युटर थला पर्छ भन्ने कुरालाई कथाकारले रोचक र गोचक पारामा देखाएका छन्। यसरी गोर्खे कथा कम्प्युटर विज्ञानमा आधारित यथार्थपरक कथा बनेको छ। यस कथाले कम्प्युटरमा भाइरसले कसरी दुःख दिन्छन् भनेर देखाइएको छ। यस कथामा कम्प्युटरमा भाइरसबाट बच्न गरिने सङ्घर्षको सूक्ष्म तरिकाले चर्चा गरिएको छ। यसबाट बच्ने तरिकालाई मौलिक नेपाली स्वादमा सजाइएको छ। एन्टिभाइरसले भाइरसहरूलाई अचेता हेरेझैँ खोज्नु, भेट्टाइसकेपछि खरानीको घेरामा राख्नु आदिले नेपाली मन र नेपालीपन प्रस्तुत गर्न सफल भएको छ। यसरी आज हामीले गोर्खे कथाको छोटो समीक्षा प्रस्तुत गर्यौँ। कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 9 मा रहेको यो कथाको समीक्षा यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।